के गर्ने, बिजुली दियो भनौँला दिने छैनन्, भाङ दिउला भने भाङ दिने छैनन्, अनि उही बोटभरि दिउला भन्नान् के ठेकेदार कहाँ छन्? भाग्यो होला। नेताहरू कहाँ भागे हामीलाई थाहा छैन है बाबु है।
विद्युतको पोल आएको लगभग 1-1.5 वर्ष पुगिसक्यो, तर पनि जस्ताको तस्तै छ। यहीँ बाटोमै बेवारिसी अवस्थामा फालिएको छ। हेर्नुहोस् त, विद्युतको सामान त केटाकेटी भाँडाकुटी खेल्ने साधन पो भएको छ त। खोलामा त धेरै पोल थियो, यहाँ त एउटै कहाँबाट आएछ यो?
सबले बाँडिदिनु भनेर ठेकेदारले दिएको पैसा अब हामीले नदिएर उसले एक्लै चलायो।
ए, तपाईँहरूले यो जुन पोल गाड्नको लागि काम गरेको पैसा
खर्च बाँड्नको लागि दिएको।
ठेकेदारले त दिइसक्नु भएको थियो, तर आफै खानुभयो। ए, त्यो खाने मान्छेको नाम थाहा छ तपाईँलाई?
रेखबहादुर गल्ती।
दर्शकबिन नमस्कार अनि स्वागत गर्न चाहन्छु वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला दाङको घोराई उपमहानगरपालिका 19 सैगाबाट एउटा समस्यामूलक भिडियोको साथमा उपस्थित भएका छौँ। योभन्दा अगाडि पनि यो समस्यालाई हामी पटक पटक देखाइरहेका छौँ र जुन समस्या हो, विद्युतको सामग्रीहरू आइसकेको छ, पोल आइसकेको छ, तार आइसकेको छ, अन्य सामग्रीहरू आइसकेको छ, तर खोलामा बेवारिसी अवस्थामा फालिएको छ। विद्युत सामग्री आएकै 1-1.5 वर्ष पुगिसक्यो, तर पनि अझसम्म पोल गाड्ने, तार टाँग्ने केही पनि छैन। हामीले यसै विषयमा रिपोर्टिङ गरिरहेका छौँ र जुन विद्युत पोल गाड्ने, तार टाँग्ने जिम्मेवार लिनुभएको थियो त्यहाँका ठेक्केदारले चाहिँ 2078 सालको दसैँ तिहार बिचमा चाहिँ म पोल गाडेर तयार गर्छु, तार पनि टाँग्छु, विद्युत सञ्चालन गर्ने चाहिँ विद्युत प्राधिकरणको जिम्मा हो, उसको काम हो भनेर भन्नुभएको थियो, त्यो वचन दिनुभएको थियो। तर अहिले भने उहाँ भागेर फरार हुनुहुन्छ। यही विषयमा रिपोर्टिङ गर्दै गर्दा केही राजनीतिज्ञ व्यक्तिहरू, केही पार्टीका झोलेले चाहिँ यो पत्रकारिता चाहिँ भएन है भनेर भनेको मैले सामाजिक सञ्जालमा कमेन्ट देखेको थिएँ। कस्तो भएन, के भएन? यदि पार्टीको समाचार लेख्ने, यो पार्टी त्यो पार्टी, यो नेता उपचार गर्न त्यहाँ गए, यो पार्टीले यस्तो गरे उस्तो गरे भनेर लेखेको भए त्यो चाहिँ समाचार बन्थ्यो। समग्र जनताको समस्या चाहिँ प्रमुख समाचार बन्दैन। मान्छे मरेको, मारेको, लुटेको, काटेको त्यही समाचार बन्ने हो। जनताको समस्या चाहिँ समाचार बन्न सक्दैन, अवश्य पनि बन्छ। पत्रकारिताको नाममा चोरी गर्ने पनि छन्, राजनीति गर्ने पनि छन्, गुन्डागर्दी गर्ने पनि छन्, होइन, खुलेआम डिल गर्ने पनि छन्, पैसा खाने पनि छन्, होइन, नेताको सपोर्ट गरेर नेताको मजाले समाचार लेख्ने पनि छन्, तर जनताको प्रमुख समाचार लेख्ने पत्रकार चाहिँ को हो? त्यस्तै पत्रकार बन्न मन छ हामीलाई। त्यसैले मात्रै जनताको समस्या जस्ताको तस्तै राखेको हो। त्यो खोलामा थन्किएको 1 वर्ष 1.5 वर्ष पुगिसक्यो, त्यो पोल चाहिँ के गर्ने? त्यस्तै रहन दिने? केटाकेटीले भाँडाकुँडी खेल्न राखेको विद्युतीय सामग्री हो कि जनतालाई सेवा दिन ल्याएको त्यो विद्युतीय पोल हो? म त्यही भन्न चाहन्छु र आजको रिपोर्ट प्रस्तुत गर्न चाहन्छु। जुन विद्युतको पोल गाड्ने ठेकेदार चाहिँ भागेर फरार भएको भन्ने जनताको गुनासो छ र अन्य धेरै गुनासाहरू छन्, ती गुनासोहरू जस्ताको तस्तै हामी प्रस्तुत गरेका छौँ। यो भिडियो हेर्नुहोस्। अब हाम्रो रिपोर्टिङ यहाँबाट सुरु हुन्छ, जहाँ चाहिँ विद्युतीय पोल बेवारिसी अवस्थामा फालिएको छ। दर्शकबिन, यति बेला हामी घोराई 19 पलासे भन्ने ठाउँमा छौँ। यो चाहिँ खानी गाउँको लागि भनेर ल्याइएको पोल हो, तर अहिलेसम्म पनि बाटोमै छ। केही चाहिँ गाउँमा छन्, केही चाहिँ बीच खोलामा छ, केही चाहिँ गाडिएको छ पोल, होइन, यस्तो अवस्था छ। र यो विद्युतको ठेक्का लिएको ठेक्केदार चाहिँ भागेको भन्ने पनि त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ हामीलाई अर्कोपल्ट खबर गर्दाखेरि हामी फेरि पनि आएका छौँ यो भिडियोको रिपोर्टिङ तयार पार्न। योभन्दा अगाडि पनि हामी पटक पटक यो विषयमा रिपोर्टिङ गरि नै रहेका थियौँ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ तपाईँले, यो पोल चाहिँ यहाँनिर खोलामा राखेको नै 1 वर्षभन्दा बढी भइसक्यो, बेवारिसी अवस्थामा छ। यो कुन ठाउँको हो पोल, कुन गाउँको लागि हो भन्ने पनि थाहा नभए जस्तो तरिकाले चाहिँ फालिएको छ। हेर्नुहोस् त, यस्तो अवस्था छ। हेर्नुहोस् त, विद्युतको सामान त केटाकेटी भाँडाकुटी खेल्ने साधन पो भएको छ त। हामी चाहिँ खानी गाउँ पुग्न लागिसकेका छौँ। उतापट्टि देखिने चाहिँ सैगाको लाखुरी बजार जाने बाटो हो, जहाँ चाहिँ विद्युत विस्तार भइसकेको छ। अब हामी जुन खानी गाउँ अन्धकारमय गाउँ छ त्यहाँ जाँदैछौँ। जस्ताको तस्तै स्थानीयको गुनासो, स्थानीयको पीडा हामी प्रस्तुत गर्नेछौँ है त। बुवा नमस्कार,
नमस्कार बाबा,
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम दिलबहादुर घरती।
दिलबहादुर घरती। तपाईँ यो घोराई 19 खानी गाउँको स्थानीय बासिन्दा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
जस्तो यो खोलामा चाहिँ पोल बेवारिसी अवस्थामा थन्किएको अवस्था छ होइन?
अँ अँ अँ
अब यो पोल चाहिँ कुन ठाउँको हो के हो भन्ने त सबैलाई लाग्छ कि बाटो हिँड्ने मान्छेलाई पनि होइन?
अँ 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 अँ।
तपाईँको गाउँको रहेछ। अहिलेसम्म यो पोल नगाडिनु, तार नटाँगिनुको कारण चाहिँ के हो? तपाईँले के बुझ्नु भएको छ स्थानीय बासिन्दा भएको नाताले चाहिँ?
खै अब त्यो त म त केही पनि भन्न सक्दैन, ठेकेदारकै कमजोरी हो कि जस्तो लागेको छ म त।
ठेक्केदारकै कमजोरी हो।
अँ अँ
अब ठेक्केदारले त लापरवाही गर्यो, उसले चाहिँ काम गरेन समयमै भनेको अवधिमा होइन?
अँ अँ।
तर जनताहरूले पनि त मिलेर हामी उसले गर्दैन भने हामी कदम चालौँ न त भनेर लागि पर्नु भएन कहिले पनि।
त कोही लागेको छैन, लागि परिरहेको पनि छैन।
हजुर, तपाईँहरूकै खर्च हो क्या त्यो, बुझ्नु भएको छ?
हो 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 हो।
तपाईँहरूले कर तिर्नुहुन्छ कि नै कर?
अब तिरिन्छ नि त।
हो, त्यही कर तिरेको पैसाको सामग्री हो त्यो, तपाईँहरू जनतालाई दिएको सुविधा।
हो हो।
तर के अरे यहाँका स्थानीय सरकारले चाहिँ लापरवाही गरिरहेछ।
अँ।
यहाँको यो खानी गाउँको टोल सदस्यले के भन्नुहुन्छ, कहिलेसम्म हुन्छ भन्नुहुन्छ काम?
खै अब त्यो हुन्छ हुन्छ त भन्छन् कि र अब
हुन्छ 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 भन्दै टारेको अहिले 1-1.5 वर्ष पुगिसक्यो।
1-1.5 वर्ष भइसक्यो।
हजुर,
अनि अब खै उनी यहाँ पनि त्यतिकै देखिँदा पनि देखिन्नन्, उनकै घरै हुन्छन् कि अब कतै जान्छन् कि।
ओहो, हजुर,
त्यही हो, तिनले अब त्यो भत्ता मात्रै पकाउने, भत्ता बुझ्ने,
भत्ता बुझ्ने भत्ता खाने काम नगर्ने त्यही भइरहेछ।
अँ काम नगर्ने। अँ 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 अँ
यस्तो अवस्था छ होइन?
हजुर हजुर।
अब के भन्नुहुन्छ, अब चुनाव पनि नजिकै आउँदैछ माहौल, अब तपाईँहरूले यस्तो जनतालाई यस्तो अवस्था छ, पीडा छ होइन, यस्तो देखिदेखि पनि भोट दिने कि अब अलि सजग हुने, के चाहनुहुन्छ तपाईँहरू भन्नुहोस् त?
अँ अँ। देखि देखि त कहाँ दिने नि भोट त। अब अलि अलि सजग त हुनु त पऱ्यो नि।
सजग हुनु पर्यो।
अँ सजग हुनु पऱ्यो।
जसले जसले काम गर्छ, काम गर्छु भनेर टार्ने होइन कि काम गरेर देखाउनेलाई चाहिँ दिने आश छ चुनावमा, त्यही भन्नुहुन्छ।
अँ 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 छ। अँ त्यो त हो हो हो। युवतीले खायो हजुर। अब सबले बाँडिदिनु भनेर ठेकेदारले दिएको पैसा अब हामीले नदिएर उसले एक्लै चलायो।
ए, तपाईँहरूले यो जुन पोल गाड्नको लागि काम गरेको पैसा
अँ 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 खर्च बाँड्नको लागि दिएको।
ठेकेदारले त दिइसक्नु भएको थियो, तर आफै खानुभयो।
अँ अँ।
ए, त्यो खाने मान्छेको नाम थाहा छ तपाईँलाई?
रेखबहादुर घरती।
खोलामा त धेरै पोल थियो, यहाँ त एउटै कहाँबाट आएछ यो? अब हामी माथिल्लो गाउँतर्फ जाँदैछौँ। प्रत्येक स्थानीय बासिन्दासँग सोध्ने प्रयास गर्नेछौँ। अगाडि दिलबहादुर घरती बुवाले भनिसक्नुभयो, हामीले पोल गाडेको र खाल्डो खनेको पैसासम्म पाएको छैनौँ र केही पोल गाउँ वरिपरि छ, केही पोल खोलामा छ, केही पोल गाडिएको छ। एकदमै लापरवाही छ। विद्युत कहिले आउने हो, हाम्रो गाउँ अन्धकारमय छ, यस्तो चरम लापरवाही भइरहेको छ। हाम्रो लागि बोलिदिनेको, हाम्रो बोली नेताले सुन्दैन भनेर गुनासो गर्नुभएको छ। यता 3वटा पोल, उता 4-5वटा पोल गाडिएको होला, नत्र त्यस्तै छ अवस्था। यो गाउँको टोल सदस्य, खानी गाउँको टोल सदस्यको घर पनि यति बेला बन्द छ। 2078 साल फागुन 3 गते मङ्गलबार साँझको 5 बजे हामी यहाँ आएका छौँ। आमा, हजुरको नाम भन्नुहोस् त।
इन्द्रकुमारी घरती।
इन्द्रकुमारी घरती।
इन्द्रकुमारी घरती। उज्यालो ज्योति कुन दिन सक्दैन।
अब कस्तालाई भोट दिने सोच्नु भएको छ? विकास गर्छु भनेर गफ लाउनेलाई कि साँच्चीकै विकास गर्नेलाई?
साँच्चै विकास गर्ने दिने हो।
साँच्चै विकास गर्ने भोट।
साँच्चै विकास गर्ने दिने, जस्तो लापरवाहीमा हामीले नदिने। अब ठेकेदार कहाँ छन्?
ठेकदार पनि भाग्यो।
भाग्यो होला, नेताहरू कहाँ भागे हामीलाई थाहा छैन है बाबु है।
बिजुली कहिले आउने हो निश्चितै छैन, कहिले आउँछ थाहै छैन।
त थाहा अन्त छैन, अन्त चिन्ह छैन बाबु।
अन्त चिन्ह छैन है। यही बेला आउला र यही बेला हामीलाई बालामा भने थाहा छैन। फेरि अवस्था हाम्रो खतम छ।
यस्तो अवस्था छ है। के भन्नुहुन्छ नेतालाई? अब भोट माग्न आउने नेतालाई के भन्नुहुन्छ?
अब के गर्ने, बिजुली दियो भनौँला दिने छैनन्, भाङ दिउला भने भाङ दिने छैनन्, अनि उही बोटभरि दिउला भन्नान् हेर।
नाम भन्नुहोस्।
पञ्चराम।
पञ्चराम के?
पञ्चराम विक।
पञ्चराम विश्वकर्मा। अब यहाँ चाहिँ यो विद्युत विस्तारको लागि पोलहरू ल्याइएको, विद्युतीय सामग्री ल्याइएको अहिले पनि खोलामै छ होइन?
खोलैमा छ।
त्यो के भन्नुभएको थियो ठेकेदारले, कहिलेसम्म काम हामीले सम्पन्न गरिसक्छौँ भन्नुभएको थियो?
खै थाहै छैन, बताएकै छैन, भनेकै छैन।
ए, कति कति पोलहरू त गाडिसक्नु भएको थियो नि होइन?
कति 20-22 रुपियाँ टिप्नु
ए, त्यसपछि ठेकेदार कता हुनुहुन्छ थाहै छैन?
थाहै छैन, लापत्ता छ।
ए हजुर। अनि यो टावरको विषयमा पनि हामी आएका थियौँ, यो सञ्चालन भएको छ कि छैन भन्ने विषयमा होइन? योभन्दा अगाडि पनि रिपोर्ट हामीले तयार पारेका थियौँ। तपाईँ यही गाउँको स्थानीय हुनुहुन्छ, अब सञ्चालन भएको छ या छैन के बुझ्नु भएको छ यो टावर चाहिँ?
अब खै अब अस्ति अब पहिला सञ्चालन भएन भनेर फेरि बनाउन आएको ठेकेर दुईजना, अहिले त भयो होला दाइ।
हजुर। ए, जे होस् सञ्चालन भएको छ अहिले चाहिँ।
हजुर भएको छ।
सञ्चालन भए तापनि अलिकति अव्यवस्थित देखियो त्यहाँ चाहिँ होइन?
हजुर।
किनभने गेटको तालचा पनि छैन, बच्चा बच्ची गएर त्यहाँ केही तोडफोड गर्ने सम्भावना देखिन्छ। अझ त्योभन्दा बढी अप्ठ्यारो चुनौती पनि छ त्यहाँनिर, करेन्ट लाग्न सक्छ बच्चा बच्चीलाई होइन? धेरै गाह्रो रहेछ। विद्युत विस्तार नभए पनि सोलर जडान गरी सञ्चालनमा ल्याइएको भनिएको खानी गाउँको नमस्तेको मोबाइल टावरको विषयमा हामी अर्को भिडियोमा रिपोर्टिङ प्रस्तुत गर्नेछौँ। आजको भिडियोबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।